हाम्रो यस्तो खालको क्रस सेक्सन थियो होइन भन त?
हजुर।
अनि हाम्रो पेभमेन्ट यहाँ थियो, यसरी थियो, यो पोइन्टमा कट लाइन यसरी दिएको थियो होइन, अनि यो पोइन्टमा स्लोप चाहिँ यसरी आएको थियो होइन? हो कि? अब मैले तिमीहरूलाई के गर भनेको थिएँ, यो डाटा चाहिँ यो पोइन्टदेखि चाहिँ यतापट्टिको पोइन्टमा डाटा यसरी थप भनेको थिएँ, हो कि?
हजुर।
अब यो तिमीहरूले कन्डिसनमा चाहिँ हामीलाई यो ग्राउन्ड डाटा थप्नु पर्दैन। कुन कन्डिसनमा भन्दाखेरि त यो कन्डिसनमा त हामीलाई स्ट्रक्चर चाहिने हो नि त होइन?
सर।
हो कि होइन? यो ठाउँमा त हामीलाई रिटेनिङ स्ट्रक्चर चाहिने हो। अब रिटेनिङ स्ट्रक्चर चाहिँदाखेरि हामीलाई हाइट कतिको चाहिने भन्ने कुरा हामीले मेजरमेन्ट गर्न सक्छौँ है, होइन? जस्तो यो पोइन्टमा मैले सोल्जर यसरी राखेँ, पहिला सोल्जरको रिक्वायरमेन्टमा पनि मैले यसरी राखेँ होइन। अब मैले यहाँबाट चाहिँ मलाई स्ट्रक्चर दिनुपर्छ नि त यसरी होइन?
हजुर।
यसरी मैले चाहिँ यो पोइन्टमा यसरी स्ट्रक्चर दिएँ भने त नि अब यहाँबाट त के आउँछ, यो यसरी गर्दा त यो त कट स्लोपले यसरी डिफाइन गरेको हुन्छ है। हो, त्यो भएको भएर यो स्लोपले चाहिँ अब यो कट स्लोप त हाम्रो यत्तिकै हटिसकेको हुन्छ, यो त हाम्रो डिलिट भइसकेको हुन्छ। हो, यसरी हामीले स्ट्रक्चर यहाँ दिँदाखेरि चाहिँ यो लाइनलाई हामीले एक्स्ट्रा प्रोजेक्सन गर्नु पर्दैन, ठिक छ?
हजुर। अनि दुइटैतिर लेफ्ट राइट दुइटै भनेको छ, दुइटैतिर स्ट्रक्चर दिइदिने हो सर?
कुनमा?
लेफ्ट र राइट दुइटै चाहिँ इन्सफिसियन्ट भन्यो भनेपछि क्या?
होइन, त्यो हुँदैन। अब के हुन्छ भन्दा नि हामीलाई स्ट्रक्चर दिनुपर्ने कन्डिसन छ भने मात्रै दिने हो। जस्तो यो ठाउँमा हामीसँग फिलिङ हाइट नै एकदमै थोरै छ भने त हामीले स्ट्रक्चर दिनु परेन नि त। त्यही भएर यदि हाम्रो यो फिलिङ हाइट चाहिँ एकदमै धेरै छ भने मात्रै हामीले के गर्ने हो, स्ट्रक्चर दिने। म यो स्ट्रक्चरको विषयमा पछि तिमीलाई डिटेलली मैले भन्छु नै। त्यही भएर चाहिँ अब यस्तो कन्डिसन छ भने चाहिँ हामीलाई एड गर्नु पर्दैन होइन, नत्र हामीले एड गर्नुपर्छ। अब अहिलेलाई चाहिँ तिमीहरूले के गर भन्दाखेरि चाहिँ यो मिलाउन सकेनौ भने नि अब अहिले चाहिँ जस्तो जुन जुन ठाउँमा इन्सफिसियन्ट भनेको छ नि, यो गर्दै गरेको हो, यसलाई हामी चाहिँ अलिकति नभ्याएर हो, यसलाई यो करेक्सन हामी गर्छौँ अर्कोपल्टमा भनेर चाहिँ त्यसरी तिमीहरूले प्रेजेन्ट गर है त। यो हाम्रो फाइनल भइसकेको छैन, गर्दा गर्दै यतिमै हाम्रो मिड डिफेन्स दिनुपर्ने भएकोले गर्दाखेरि चाहिँ काम चाहिँ होल्ड भएको हो। यो पार्टलाई चाहिँ हामीले ओभरकम गरेरै अगाडि बढ्छौँ अब भोलि पर्सिबाट भनेर चाहिँ त्यसरी कुरा गर है त।
सर।
होइन, त्यो अर्को यो हाम्रो कसको ग्रुप रे हो, यहाँ हेर है।
सुनिरहेको सर।
ल, यो पोइन्ट र यो पोइन्टको एलिभेसन तिमीहरूको खासमा कति हुनुपर्थ्यो भन्दा नि यो जति छ नि ग्राउन्ड लेभल यही लेभलको हुनुपर्ने होला नि त। किन भन्दाखेरि योभन्दा यता पनि तिमीहरूको त्यस्तै छ होइन, अनि यहाँ चाहिँ तिमीहरूको अलिकति घटेको छ भनेपछि यो ठाउँ यता यस्तो त छैन होला रियल फिल्डमा पनि। भनेको तिमीहरूको यहाँदेखि नै यो पोइन्टदेखि नै र यो पोइन्टसम्मै तिमीहरूको एलिभेसन तिमीहरूले क्रस भेरिफाई गर्नुपर्छ। अब खासमा हेर्दाखेरि मैले यो चेनेजको पोइन्टलाई हेर्ने भने चेनेज चाहिँ 1280मा चाहिँ मेरो 1238 छ, यहाँ हेरेको छौ नि होइन। तर के भयो भन्दाखेरि अब त्योभन्दा बिचको पोइन्टमा हेर्ने हो भने चाहिँ सायद अब कुनै एउटा पोइन्टमा चाहिँ हाम्रो कति एलिभेसन छ, 537 रहेछ भनेपछि त एकैचोटि यसरी चेन्ज भएको अलाइनमेन्ट त छैन होला हाम्रो। त्यही भएर यो चेन्जेस कहाँ भन्दाखेरि अब 1300 मिटरको पेरिफेरीमा नि मैले एलिभेसन हेर्छु यहाँ। अब प्लानमा गएर 1300 भनेको छ नि, यसलाई तिमीहरूको अपडेट चेन्जेस गरेको नि रहेन, यहाँ अपडेट चेन्जेस गर्ने 900 भयो, 1300 तिमीहरूको हो यही पोइन्टमा छ है, 1100 यहाँ छ। ल, अब यहाँ के छ भन्दाखेरि नि तिमीहरूको 1300 कतिमा थियो प्रोफाइल, 1320मा रहेछ है, ठ्याक्कै 1320मा छ प्लानमा। ल यहाँ हेर, 1320को पोइन्टमा तिमीहरूले अलाइनमेन्ट कहाँबाट लगेको छ भन्दाखेरि कहाँबाट लग्यो, यो पोइन्टबाट लग्यो होइन, यो पोइन्टबाट लग्यो। अब यो पोइन्टबाट लाँदाखेरि 1200, 1200, यो कति हो, यो 239 हो। ल यहाँ हेरे, तिमीहरूले हेरिरहेछौ, देखिरहेछौ? यो पोइन्टमा के छ एलिभेसन हेर, 239.559 भनेर छ। यो तिमीहरूले चाहिँ एडिट गर्दाखेरि के भइदियो थाहा छ? यो 1239 हुनुपर्ने थियो होला, 239 भइदियो। अब यो पोइन्ट र यो अब तिमीहरूको 1239 र 1239को चाहिँ तिमीहरूको चाहिँ इन्टरपोलेसन गर्ने हो भने कति आउँछ यसको बिचको एलिभेसन? 1200 तिर 1400 हो भनेको त्यही 700 झन्डै आएको आएन। भनेपछि अनि तिमीहरूले यो 239 भन्ने एलिभेसनै तिमीहरूले इनपुट गर्दाखेरि गल्ती गर्यो नि त। यो कतिमा भन्दाखेरि 148 नम्बरको पोइन्ट रहेछ है। यहाँ गएर एक सय डेस्कटपमा गर्दा ल यहाँ हेर, देखिरहेको छ? भनेपछि यहाँ तिमीहरूको एलिभेसन के भएको रहेछ हेर है। हो, अब के गर्नु पर्यो भन्दा नि, अब तिमीहरूले नि यो प्रोफाइल मिलाउनको लागि चाहिँ जसरी अलाइनमेन्टको सेभ गरेको थियो नि, त्यो त्यही तरिकाले सेभ गर्ने, यो डेटालाई चेन्ज गर्ने। अब यो डेटालाई यहाँबाट चेन्ज गर्दै पनि पुग्छ होइन। जस्तो अब यो म त्यहीँबाट चेन्ज गरिदिन्थेँ, यसलाई मैले क्लोज गरिदिएँ, सेभ गरिदिएँ। अब यहाँबाट, अब यहीँबाट चेन्ज गरेर यहाँबाट एडिट हान्दै पनि हुन्छ क्या। अब यहाँ फिल्टर गर्न मिल्दैन यो 148को पोइन्ट। अब यो खोजेर मिलाउन सक्छौ होला नि तिमीहरूले, कि सक्दैनौ?
त्यो सक्छौँ सर, अनि त्यति मात्र गर्न पर्छ कि के हो अझै?
त्यति मात्र गरिसकेपछि फेरि तिमीहरूले प्रोफाइल र क्रस सेक्सन निकाल्नुपर्छ नयाँ। प्रोफाइल त चेन्ज गर्नु पर्यो नि त,
त्यो सच्याएर त्यो सच्याएर अनि त्यो ठिक आउँछ प्रोफाइल?
आउँछ, मजाले आउँछ नि। कहाँ छ यो? 148 पोइन्टै तिमीहरूको भेटिँदैन। त्यही भएर यो काम खोज्दाखेरि चाहिँ तिमीहरूलाई मैले त्यत्रो यो सिरियल नम्बर चाहिँ मिलाएर राख है भनेको थिएँ होइन। तिमीहरूलाई यसैबाट 100 148।
सर, हाम्रो यो अलाइनमेन्ट ड्र भइसक्यो। अब अलाइनमेन्ट ड्र भइसकेपछि अब के गर्नुपर्ने हो?
अलाइनमेन्ट ड्र गरिसके पछाडि चाहिँ सबै भयो होइन। अब प्रोफाइल डिटिएममा गएर calculate profile and cross section data गर न। 100 यहाँ हेर्दै गर है, कहाँ मैले फेरि स्क्रोल गर्दाखेरि 148 आउँछ आउँदैन कहाँ?
सर, यो चेनेज लेफ्ट ह्यान्ड 15 होइन सर, कि कति राख्नुपर्ने हो डिस्टेन्स?
राइट अब कति राखेको छ? 20 मिटर राखेको छ।
20 मिटर पक्ने, म एकचोटि चेक गर्छु।
भनेको डाटा इनपुटमा design parameter right of way कति छ? 10 छ कि 15 छ?
राइट अफ वे 10 छ सर हाम्रो।
त्यसो भए 10 राख त्यहाँ, लेफ्ट डिस्टेन्स 10, राइट डिस्टेन्स 10 राख्थ्यो। मैले त 148 देख्दिनँ। त्यो अब नयाँ गर्नुभन्दा पनि 100 तिमीहरूलाई 100 अब आउँछ कि। ल यहाँ हेर, मैले के गरेँ, 1200 बनाइदिएँ है। तर हेर्नु तिमीहरूको एलिभेसन चाहिँ लगभग लगभग अब ठिकै छ। यो सेभ गरिदिएँ है त। अब सेभ गरिसके पछाडि अब के गर्ने त भन्दाखेरि नि फेरि स्लो डिटेलमा जाने होइन।
सर, हाम्रो आउट अफ मेस भयो भनेको भन्नु यो के हाम्रो ट्राङ्गुलेसन बाहिर भनेको हो?
ओके
हेयरपिन बेन्ड चाहिँ कन्टुर बाहिर बसेकोले त्यो भनेको हो सर कि?
ट्राङ्गुलेसन पोइन्टभन्दा बाहिर पुग्यो क्या तिमीहरूको डेटा भएन नि त त्यहाँ।
हजुर।
त्यसलाई ओके ओके गरिदिने। अब यहाँ गएर के गर्ने भन्दाखेरि नि calculate profile and cross section data गरिदिने।
प्लान त त्यही नै हो। 15 मिटर 15 मिटर राखिदिएर मैले यहाँ के गरेँ, ओके गरेँ है। Chainage 0 is out of mesh. अनि अब cross section data already exist, update will keep your previous design, do want to update it, no गरिदिएँ मैले है त। प्रोफाइल फेरि अर्को पोइन्टमा पनि त्यस्तो छ कि के हो र, 1320 यो चेन्ज भएन कि अब यहाँ। 148 यहाँ चेन्ज भएछ नि त, 1200 यहाँबाट चेन्ज हुँदैन रहेछ है, यहाँबाट चेन्ज हुँदैन रहेछ है। Plan update details data input यहाँबाट भएन भने तिमीहरूले के गर्ने थाहा छ अब? 148 यहाँबाट हुँदैन रहेछ, यहाँबाट हुँदैन रहेछ होइन। नत्र यसो गरे पनि भयो हुन्छ होला। एकछिन म अर्को ट्राई गर्छु ल। यसलाई के गर्ने, डिलिट रो गरिदिने होइन। अनि त्यस पछाडि यहाँ गएर 148 पोइन्ट नम्बरमा कोर्डिनेट हाल्ने। यहाँ खुल्लेछ कि छैन यो? खै तिमीलाई यो एउटा अर्को अप्सन गरेर देखाउँछु। यसो गरे पनि भयो। यहाँबाट कपी पेस्ट हान्छु ल म, एउटा अप्सन गर्छु, मिल्छ कि मिल्दैन। मिल्यो भने
सर प्रोफाइल पनि मिलाउनु पर्छ होइन हामीले?
प्रोफाइल पनि मिलाउनु पर्छ।
प्रोफाइल चाहिँ कसरी मिलाउने हो सर? पोइन्टै त्यो तलमाथि त मुभै गर्नु म त जानिनँ त।
प्रोफाइल यहाँ यिनीहरूको यो देखाइदिन्छु भने म अहिले यो यसलाई म डिलिट गरिदिन्छु ल, यसलाई म डिलिट गरेर राखिदिन्छु, एउटा पोइन्टले फरक पर्दैन होइन। 148को पोइन्टलाई नि म यहाँ हेर है, डिलिट त हुन्छ होला। डिलिट भयो कि भएन त? अब यहाँबाट डिलिट भएन जस्तो लागेको छ। डिलिट भएको छैन यो। सबभन्दा बेस्ट यसो गर, यहाँ हेर है त, अथवा यो 148मा यहाँ गएर चेन्ज गर्दै पनि हुन्छ। प्रोफाइलमा गएर नि 1320 होइन त, 1320 यहाँ गएर कति हुन्थ्यो हाम्रो 1239.54 ल। यसरी गर्ने अनि भएको भएन अब बुझ्यो नि कुरो। प्रोफाइलमा गएर अपडेट डिजाइन प्रोफाइल गरिदिने। अब तिमीहरूको छ नि यो यत्रो लामो स्केलिङ किन बनेको थाहा छ? जस्तै यो जुम गऱ्यो भने नि यत्रो लामो स्केलिङ किन बनेको थाहा छ? तिमीहरूले प्रोफाइल र क्रस सेक्सन जेनेरेट गर्ने बेलामा त यो तलको मिनिमम 200 कि 500 मिटरको एलिभेसन पनि त हालेको थियो नि त तिमीहरूले। अनि यसले के गरिदियो भन्दा यो 500 मिटरको एलिभेसन देखाइदियो र यहाँ यत्रो बढी ग्याप देखाइदियो है। मिलाउनलाई यसरी पनि मिलाउन पाइयो, तर तिमीहरूले रिपोर्ट एक्सपोर्ट गर्ने बेलामा नि यो ग्रिड चाहिँ काट्न मिल्दैन, कि त अटोक्याडमा गएर एडिट हान्नुपर्छ होइन।
नत्र तिमीहरूलाई यो ग्रिड चाहिँ ठ्याक्कै यही लेभलकै अनुसार बनाउने हो भने चाहिँ तिमीहरूले के गर भन्दा त्यो 200 कतिलाई चाहिँ 1200 समथिङ बनाएर पोइन्ट इम्पोर्ट गर होइन, अनि त्यसपछि गरे पनि भयो है। अब यसको यो स्केलिङ छ नि, यो स्केलिङलाई चेन्ज गर्न चाहिँ मिल्दैन, बुझ्यौ नि। अनि अघि कसले सोधेको थियो नि के अरे हाम्रो प्रोफाइलमा के गर्ने भन्ने कुरा, हाम्रो सन्देश राई कि को राई रे? सन्देश राई हो?
हो सर।
यी यहाँ यसो गर्ने, राइट क्लिक गर्ने होइन, प्रोफाइलमा गएर
त्यो त कसरी चाहिँ के गरे अनुसार चाहिँ मिलाउनु पर्ने हो सर? हाम्रो प्रोफाइल त अलिकति यसो तलमाथि आयो।
जस्तो के गर्नु पर्यो भने तिमीहरूलाई मैले यहाँ चाहिँ अहिले चाहिँ अब यहाँ मैले यसरी चेन्ज गरिदिएँ अहिले एउटा ठाउँमा, जस्तो यहाँ हेर है, अहिलेसम्म प्रोफाइल भएको भएर चाहिँ तिमीहरूलाई यहाँ सजिलो हुन्छ यो ग्रुपलाई होइन। जस्तो मेरो प्रोफाइल यस्तो खालको आयो है, यहाँ तिमीहरूको धेरै कुरा चेन्ज गर्न मिल्ने सजिलो हुन्छ। ल यस्तो खालको प्रोफाइल छ एक्जाम्पललाई माने है, ठिक छ नि होइन।
हजुर
यस्तो खालको मेरो प्रोफाइल छ। अब यो प्रोफाइलमा मैले के गर्नु पर्यो भन्दाखेरि गाडी कुद्ने हो नि त होइन।
हजुर।
गाडी कुदाउने भइसकेपछि त यहाँ त हामीले ग्रेडियन्टको कुराहरू हरेक कुराहरू हेर्नुपर्छ नि त। अब हामीले तिमीहरूले दिएको त म्याक्सिमम् ग्रेडियन्ट कति थियो, 7% कि 8% थियो नि त होइन। अब यसरी राइट क्लिक गरेर इन्सर्ट आइपी गरेर मैले के गर्छु, सपोज यो पोइन्टमा मैले यसरी कट र फिललाई ब्यालेन्स हुने गरी 8%को ग्रेडियन्ट राखेँ भने चाहिँ अर्थवर्क पनि मिनिमम हुनु पर्यो होइन। हो यसरी चाहिँ मैले के गर्नु, जस्तो अब यो पोइन्टमा यसरी राखेँ भने के हुन्छ, यो पोइन्टभन्दा यो तलको पोइन्ट भनेको त हाम्रो फिलिङ भयो नि त, किन ग्राउन्ड लेभलभन्दा हाम्रो रोड कुद्ने फर्मेसन लेभल भनेको त माथि छ। भनेपछि यस्तो खालको केसमा चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि तराईको केसमा भयो भने त हामीले फिलिङ गर्न पायौँ होइन, तर हिलको कन्डिसन छ भने हामी सकेसम्म के गर्छौँ, कटिङ प्रिफर गर्नुपर्ने हुन्छ। यदि मेरो
सर एकचोटि फेरि भनिदिनु न, बुझिनँ हौ मैले त।
यहाँ हेर है, तराईको रोड छ भने हामी फिलिङ प्रिफर गर्छौँ, यदि तिमीहरूको हिली एरिया छ भने चाहिँ हामी त्यस्तो खालको बेला के गर्छौँ, बाटोलाई कटिङ गरेर चाहिँ फर्मेसन विड्थ फर्मेसन लेभल हामीले सेट गर्नुपर्ने हुन्छ। अब त्यो गर्दाखेरि चाहिँ कटिङ पनि मिनिमम कट हुनु पर्यो, मिनिमम फिल हुनु पर्यो, र यो ग्रेडियन्ट पनि हाम्रो म्याक्सिमम ग्रेडियन्ट भनेको डाटा इनपुटको डिजाइन प्यारामिटर जति दिएको छ नि त्योभन्दा ननाग्ने तरिकाले पनि हामीले मिनिमम कट मिनिमम फिल हुने तरिकाले चाहिँ हामीले यो फर्मेसन लेभल सेट गर्नु पऱ्यो कि।
हजुर।
यो फर्मेसन लेभल भनेको अब हाम्रो गाडी कुद्ने लेभल भयो कि, यो चाहिँ गाडी कुद्ने लेभलको लागि त हामीले के गर्नु, धेरै ठाडो पनि पार्नु भएन होइन, धेरै स्लोपी पनि पार्नु भएन नि त। हो त्यो तरिकाले चाहिँ हाम्रो पर्मिसिबल ग्रेडियन्टलाई हेरेर हामीले के गर्नुपर्ने हुन्छ, यो सेट गर्नुपर्ने हुन्छ। यो सेट गर्नको लागि राइट क्लिक गरेर इन्सर्ट आइपी गर्ने, इन्सर्ट आइपी गरिसकेपछि अब यस्तो छ भने नि, अब मैले यहाँ अब मैले यसलाई चाहिँ मैले यसरी राखेँ भने के हुन्छ, यो धेरै फिलिङ भयो नि त होइन।
हजुर।
ग्रेडियन्टको लिमिट 12% भन्दा कम भयो, तर यहाँ हामीले धेरै फिलिङ गर्नुपर्ने भयो। यस्तो खालको कन्डिसन हामी के गर्छौँ त, राइट क्लिक गरेर मुभ आइपी गरेर के गर्छौँ, यहाँ यसरी सारेर अघिको भन्दा त मैले यो पोइन्टमा यसरी राखेँ भने त यसरी बेस्ट भयो नि त मेरो।
हामीले यो पहेँलो लाइनलाई चाहिँ सर मुभ गरेर त्यो कर्भ हामीले आएको यो कर्भसँग मिलाउनु पर्ने त ड्यासेसहरूसँग मिलाउनु पर्ने हो।
यतिमा ग्राउन्ड लेभलसँग चाहिँ हाम्रो पहेँलो लाइनलाई मिलाउनु पऱ्यो कि। ग्राउन्ड भनेको चाहिँ ग्राउन्ड लेभल भयो होइन, ग्राउन्डको जुन अहिलेको तिमीहरूले सर्वे गर्दाखेरि एक्जिस्टिङ टेराइन हुन्छ नि, हो यो भनेको पहेँलो लाइन भनेको फर्मेसन लेभल भनेको।
ए हजुर।
अब यो फर्मेसन लेभल हेर्दाखेरि यो जुन रातो कलर छ नि, यो तिमीहरूले चाहिँ प्लानमा जुन होराइजेन्टल कर्भ राखेको थियौ नि त्यस्तै हो, यसलाई चाहिँ हामी भ्याली कर्भ भन्छौँ होइन।
हजुर। हजुर।
अब यो पोइन्टमा आएको रातो कर्भ भनेको चाहिँ यो समिट कर्भ भयो है। अब यो समिट कर्भ र भ्याली कर्भ हेर्दाखेरि चाहिँ जुन के को भ्यालु भनेर नेपाल रोड स्ट्यान्डर्डमा तिमीहरूले हेऱ्यो भने चाहिँ मिनिमम 2% र 3% भनेर छ।
हजुर।
त्यस्तो खालको बेलामा चाहिँ हामीले 2% राखेर जस्तो यो पोइन्टमा चाहिँ मैले मुभ गर्छु, राइट क्लिक गरेर मुभ आइपी गरेर चाहिँ मैले यसरी बनाएँ भने नि यो पोइन्टमा हेर्दाखेरि यो खालको समिट कर्भ सरी भ्याली कर्भमा त हाम्रो के को भ्यालु कति छ
1।
भनेपछि यो त हाम्रो चाहिँ रिक्वायर्ड भएन नि त, यो त हाम्रो इन्सफिसियन्ट भयो के को भ्यालु हो। त्यस्तो कन्डिसनमा हामीले चाहिँ अब यसलाई हामीले 2% भनेर मिलाउनु पऱ्यो भने चाहिँ के गर्छौँ, यतापट्टिको ग्रेडियन्ट र यतापट्टिको ग्रेडियन्टको चेन्जिङ गर्छौँ नि त, अथवा हामीले यसको length of curve value change गर्छौँ हामीले यहीँ होइन। तर सबभन्दा सजिलो मैले के गर्छु, यसलाई मुभ गरेर यसरी राखेँ भने त यो ग्रेडियन्ट चेन्ज हुने बित्तिकै यसको के को भ्यालु बढ्छ होइन। अझै पनि बढेन भने चाहिँ अब के गर्ने, यसलाई अझै बढाउने। अब यसो बढाउँदा बढाउँदै हामी के गर्छौँ, फिलिङमा गइसक्यौँ भने यस्तो कन्डिसनमा चाहिँ हामी सिधै के गर्छौँ त भन्दाखेरि लेन्थ अफ कर्भलाई चाहिँ 30 मिटरको बनाइदियो भने अब के हुने भयो, बढेको बढेन यो।
बढ्यो।
यस्तो कन्डिसनमा हामीले अब मुभ आइपी गरेर पनि यो पोइन्टमा यसरी राखे पनि लेन्थ अफ कर्भलाई 30 बनाइदियो भने त यो चेन्ज भयो के को भ्यालु भनेपछि यसरी हामीले मिनिमम रिक्वायरमेन्ट भन्दा चाहिँ अलिकति सफिसियन्ट हुने तरिकाले के को भ्यालु दिनुपर्छ। यो पनि हाम्रो नेपाल रोड स्ट्यान्डर्डमा छ। तिमीहरूले अलिकति राम्रोसँग नेपाल रोड स्ट्यान्डर्ड हेर्नुपर्छ है। कसले अघि नेपाल रोड स्ट्यान्डर्ड के भन्दै थियो नि, कसले भनेको थियो अघि?
खोइ सर, अर्को ग्रुपले होला सर।
अघि कसले कुरा गरेको थियो? त्यो धितालले होला। धिताल गइसक्यो के हो?
गइसके जस्तो छ सर।
ल, यसरी चाहिँ के गर्नु पर्यो, यो कर्भ सेट गरेर चाहिँ स्मुथली यो प्रोफाइल फर्मेसन लेभल बनाउनु पर्यो। यो फर्मेसन लेभल
लेन्थ अफ कति सर? हामीले मिनिमम 10 राखेको छौँ, त्यहाँभन्दा उँभो जति पनि राख्नु मिल्यो सर हामीले।
कुन चाहिँ ग्रेडियन्ट?
हजुर, लेन्थ अफ कर्भ होइन, लेन्थ अफ कर्भ चाहिँ बढाउँदाखेरि अहिले त्यो मिलेन भने के को भ्यालु चाहिँ मिनिममै भयो सर।
तिमीहरूले 10 भनेको छैन। लेन्थ अफ कर्भ भनेको त तिमीहरूको त जति पनि जस्तो मिनिमम तिमीहरूको 20 मिटर हो, मिनिमम डिजाइन स्पिडलाई 20 हो, 20 भन्दा कम हुन पाएन, 20 भन्दा बढी जति राख्न नि भयो।
ए।
अनि अर्को भनेको नि यो तिमीहरूले यसरी मिलाउने, यो पोइन्ट हेर त, यो पोइन्टमा मेरो के हो त धेरै कटिङ छ। अब यो क्रस सेक्सन हेर्ने भने यहाँ कटिङ धेरै देखिएको होला।
हजुर।
फर्स्टमा गएँ र त्यसपछि यहाँ कटिङ धेरै देखाएको छ कि छैन भनेको यसलाई पनि हामीले मिलाउनु पऱ्यो भने चाहिँ अझै यही प्रोफाइलमा मिलाउने हो। इन्सर्ट आइपी गरेर मैले यो पोइन्टमा अलिकति यसरी यो पोइन्टमा राखिदिएँ भने त अब घट्ने भयो अझै पनि यहीँ भने यसरी जुन लेभलसम्म घटाउन सकिन्छ त्यो लेभलसम्म घटाउनु पऱ्यो। र यो पोइन्टको यो डाटाको मान्छेले चाहिँ यो डाटा थप्नुपर्छ है, लेफ्ट डिस्टेन्स राइट डिस्टेन्स छैन। ल यसै गरी गर्नु पऱ्यो। यसै गरी प्रोफाइल र क्रस सेक्सन मिलाएर अनि एउटा काम चाहिँ के गर्नु पऱ्यो भन्दा नि यो कट स्लोप र फिल स्लोप चाहिँ दिनुपर्छ है। तिमीहरूले दुइटै ग्रुप छ यहाँ स्मार्ट रोड चलाउने।
छ सर।
ल भनेको अब यो चाहिँ तिमीहरूले एउटा काम के गर भन्दा डाटा इनपुटमा गएर सोइल टाइप भनेर छ नि यहाँ, यो सोइल टाइपमा दिएर तिमीहरूले सोइल टाइप चाहिँ जस्तो के दिन्छौ त, जस्तो 0 चेनेजदेखि चाहिँ मैले के भने भन्दा 0 चेनेजदेखि 200 मिटरको चेनेजसम्म चाहिँ अब कट स्लोप कसरी लिने त, यो कट स्लोप र फिल स्लोप हामीले कसरी लिनुपर्छ थाहा छ?
हजुर। थाहा छैन सर, त्यो त पछि नै अब यो मिड डिफेन्स पछि नै गरौँ होला हौ सर।
यति फेरि ठाडो हुन्छ, यो स्लोपसम्म मिलाउनु पायो भने त तिमीहरूले यो स्लोप हुन्छ नि, यो स्लोप चाहिँ यस्तो त हुँदैन नि त होइन, रियल फिल्ड त्यही भएर अलिकति अनिको अनि ऊ जस्तो देखिन्छ कि, त्यो भएको भएर यतिसम्मको चाहिँ तिमीहरूले राख न, त्यहाँ धेरै टाइम पनि लाग्दैन, एकैछिनको काम हो।
सर अब हजुर।
तिमीहरूले सर्वे गरेर सोइल डेटाको लागि चाहिँ तिमीहरूको 2 किलोमिटरसम्मको डेटामा त नि तिमीहरूले सोइलको डेटा ल्याएको होला नि त, अर्डिनरी सोइल, हार्ड सोइल।
हामीले त लिएर हिजो सिबिआर पनि गरियो सर, त्यसको रिपोर्टहरू चाहिँ बनाएको छैनौँ सर, कुन सोइल टाइप हो भनेर।
त्यो सिबिआर होइन, सिबिआर भनेको त तिमीहरूले सोइल टेस्टको लागि, सोइल टेस्ट गरेर चाहिँ पेमेन्ट डिजाइनको लागि भयो होइन।
हजुर।
तर यसको लागि भनेको तिमीहरूले म्यानुअली इन्सपेक्सनको हिसाबमै डाटा हाले पुग्छ के।
ए।
यदि मेरो चाहिँ 2 किलोमिटरसम्मै मेरो सबै एउटै खालको छ भनिदियो भने नि 0देखि 2000 भनेको 2 किलोमिटरसम्मकै मेरो ए यो 0 भने है, यसमा चाहिँ नेम भनेको त अर्डिनेरी सोइल भनिदिएँ। अर्डिनेरी
एसडब्लु रोडमा त सर त्यो सबै आफै डाटाहरू के के हो भनेर आउँछ, त्यसमा चाहिँ त्यस्तो आउँदैन सर?
केमा?
एसडब्लु रोडमा त त्यो सोइल टाइपहरू यस्तो यो गर्ने कटिङ फिल्डमा सोइल टाइप के के हो भनेर अप्सनै आउँछ, त्यसमा चाहिँ आउँदैन सर?
होइन, त्यहाँ पनि तिमीहरूको हाल्ने नि हो, त्यहाँ सोइल डेटा भनेर छ। सोइल डेटामा
अप्सनहरू आउँछ नि त सर त्यसमा त त्यसकोहरू।
रिपोर्ट त पछि आइहाल्छ नि। रिपोर्ट त रिपोर्टको कुरा गरे कि इनपुट गर्ने कुरा भनेको?
इनपुटै भनेको सर।
इनपुट गर्ने कुरामा सोइल डेटा त सुरुमा त हाल्नुपर्छ नि त,
ए।
सुरुमा त्यसमा नि हाल्नुपर्छ, यसमा नि हाल्नुपर्छ। किन भन्दा उसलाई त थाहा हुँदैन नि त सफ्टवेयरलाई यो यो ठाउँमा यो यो सोइल हो भनेर।
तर सर त्यसमा चाहिँ यो अप्सनहरू कुन चाहिँ कुन चाहिँ टाइपको सोइल हो, अर्डिनरी अरू के के हो, सबै अप्सनहरू देखाउँछ सिलेक्ट गर्नुको लागि, यसमा चाहिँ छैन त्यस्तो भन्नु खोजेको।
ए त्यो लिस्ट ड्रप डाउन लिस्टमा राखेको छ होइन, यहाँ चाहिँ यो टाइपै हान्नुपर्छ है, यो चाहिँ टाइपै हान्नुपर्छ।
हजुर। ए।
किन भन्दाखेरि नि यो टाइप पनि किन भन्दाखेरि उसले दिएको लिस्ट अनुसारकै सबै टाइपको सोइलको क्लासिफिकेसन नहुन पनि सक्छ नि सबै ठाउँमा। त्यस्तो खालको बेलामा चाहिँ अब मिल्दोजुल्दो नाम दिनुपर्छ त्यहाँ चाहिँ होइन।
हजुर।
अब यसमा चाहिँ हामीले जुन जुन टाइपको नाम भनेको छ त्यो त्यो अनुसारको नाम दिन पाइयो। अब यो कट स्लोपको भ्यालु चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि नि टाइप अफ सोइलमा हुन्छ। तिमीहरूलाई नेपाल रोड स्ट्यान्डर्ड एकपल्ट हेर होइन, अहिलेलाई चाहिँ यसमा 0 पोइन्ट कट स्लोपमा 0.5 हाल होइन,
कट स्लोपमा 0.5।
फिल स्लोपमा चाहिँ 0.3 हाल अहिलेलाई। म डिटेलली अझै चेन्ज पनि गर्नुपर्छ, पछि चेन्ज गरौँला होइन। फाउन्डेसन कट स्लोप 0 हाल होइन। अनि त्यसपछि यदि अर्डिनेरी सोइल छ भने चाहिँ जस्तो मैले यहाँ नाम अर्डिनेरी सोइल दिएको छ भने यो कम्पोजिसन हो कि टोटल 100% हो भने अर्डिनेरी सोइल
अहिलेलाई सर सबैले एउटै गरिराख्दा हुँदैन सर?
अहिले एउटै राख न, एउटै यस्तो हुन्छ सबै एउटै छ भने यहाँ 100% 100 राख होइन।
हजुर।
यदि मैले यहाँ नाम अर्डिनेरी सोइल भनेर भनेको छ भने यहाँ चाहिँ पखै त मेरो ह्याङ भयो एकछिन यो इन्टरनेटले, यहाँ 100 राख्यो भने नि बाँकी सबै 0 दिनुपर्छ है। यहाँ 0 0 0 0 0 0 दिएन भने लिँदैन नि फेरि।
ए हस् सर।
अब यति लिइसकेपछि मैले कट स्लोपलाई के गरेँ, 0.5 भने फिल स्लोपलाई 0.3 भनेर चाहिँ फाउन्डेसन कट स्लोप चाहिँ 0 हुन्छ है। यो किन हुन्छ भन्ने कुरा म पछि भनौँला। यसलाई यति गरेर सेभ गरेँ भने नि अब मेरो के भयो, यी स्लोप आएको आएन?
आयो सर।
तर यहाँ स्लोप आएन, किन आएन? यो डाटा थपिएन। अब यो डाटा थप्नको लागि यदि थप्नु पऱ्यो भने एडिट गरेर चाहिँ एडिटमा गएर, किन एकदम स्लो भयो मेरो इन्टरनेट, यतिसम्म भन्छु अनि तिमीहरूले यतिसम्म गर न। यो
सफ्टवेयरहरू सर घरिघरि ल्याग हुन्छ, त्यो के भएर हो? ल्यापटपले नधानेको हो कि?
होइन, ल्यापटपले नधानेको होइन, इन्टरनेट स्लो भयो भने नि त्यस्तो हुन्छ।
सफ्टवेयरै त्यस्तो भएको?
यो अनलाइनबाट चलायो नि त। जस्तो एडिटमा गएर नि मैले अब राइट साइडपट्टि चाहिँ अहिलेलाई मैले सिधै 5 मिटरको भनेर कस्तो खालको ग्राउन्ड गएको छ, यसरी गएको छ भनेपछि 0.05 भन्दै है त मैले, र अर्को चाहिँ 5 मिटरमा 0.0278 भन्दै यो, र मैले यसलाई सेभ गरेँ भने नि, सेभ गरेँ क्लोज गरिदिएँ भने अब डाटा थप्यो नि त होइन, है यस्तै खालको डाटा आयो नि त, बल्ल इन्क्लोज भयो नि त। हो, यतिसम्मको काम चाहिँ तिमीहरूले गर ल। नेक्स्ट गर्दै डाटा पुगेको छैन भने चाहिँ डाटा थपेर यतिसम्म काम गर है त, बुझ्यौ नि होइन?
सर त्यो होल चेनेजसम्म चाहिँ कसरी राख्ने त? छ जिरो छ, जिरो चेन्ज भन्नुभयो, जिरोबाट त्यो पुरै चेन्जेसको लागि चाहिँ कसरी राख्नुभयो डाटा इनपुट मैले?
यो जिरो भने बुझिन्छ, डाटा त्यसै गरी दिनु पऱ्यो, ठिक छ?
हजुर।
ल यतिसम्म काम गर ल। अब तिमीले आजको काम यतिसम्म गरेर अनि भोलिको मिड डिफेन्स देऊ, अनि त्यसपछि अर्को क्लासमा कस्तो कस्तो भयो, के क्वेसन आयो होइन, क्वेसन चाहिँ तिमीहरूले याद गरेर राख।
हजुर।
यदि क्वेसन सोध्यो भने नि कस्तो कस्तो क्वेसन आयो भने अनि यहाँ डिस्कसन गरौँ ल त्यो विषयमा, बुझ्यौ नि होइन?
हजुर हजुर।
अनि प्रोफाइल तिमीहरूलाई भनेको होइन, यहाँ तिमीहरूको डाटा त्यसलाई त अब तिमीहरूले यसो गर, तिमीहरूको यो डाटा यसो पनि मिल्दैन होइन, त्यो प्रोफाइलको चाहिँ तिमीहरूको स्केलिङ बिग्रिन्छ, प्रोफाइलको तिमीहरूको त्यो ऊ मिले पनि होइन, ग्राउन्ड डाटा मिले पनि तिमीहरूले के गर भन्दाखेरि चाहिँ प्लानमा तिमीहरूको जुन डेटा छ नि फाइनल डेटा, त्यो फाइनल डाटालाई आइडी नम्बर 1 देखि लास्टसम्मको कन्टिन्यू बनाऊ र त्यसपछि जुन तिमीहरूको 148 पोइन्ट आइडीमा चाहिँ तिमीहरूको 200 कति भएको छ नि त्यसलाई 1200 बनाएर त्यो एक्सेल डाटालाई सेभ गर होइन। अब अहिले चाहिँ पर्दैन, अब अहिले चाहिँ तिमीहरूले जे गरेको छौ नि अब त्यही नै गर, तर अहिलेलाई के मात्र गर भन्दा जस्तो मैले प्रोफाइलमा तिमीलाई यहाँ जसरी अहिले चेन्ज गर्न सिकाएँ नि, यो पोइन्टको एलिभेसन, यो पोइन्टको एलिभेसन डाटा इनपुटमा गएर प्रोफाइलमा गएर चेन्ज गर, किनभने तिमीहरूको हो त्यही त यो गरेर सेभ गर होइन। अनि त्यसपछि प्रोफाइलमा चाहिँ जुन भर्टिकल कर्भ सेट गरेर हुन्छ नि यो ग्रेडियन्ट, अब तिमीहरूको सम्म परेको लेभलमा चाहिँ के हुन्छ त भन्दाखेरि नि अब त्यस्तै त्यस्तै खालको ग्राउन्ड लेभलमा चाहिँ ग्रेडियन्ट सेट गर्दै जाऊ, बुझ्यौ नि? यसरी यसरी गर्ने। अब त्यति बेला गर्दाखेरि मिनिमम 0.25 होइन, मिनिमम ग्रेडियन्ट चाहिँ 0.5 दिनु पऱ्यो तिमीहरूले होइन, 0.5 भन्दा कम दिन पाइँदैन। तिमीहरूको चाहिँ अब डिजाइन स्पिड 40-50 छ भने त्यति बेला 5-6% भन्दा ग्रेडियन्टभन्दा बढी दिन पाइँदैन होइन। हो त्यो कुराहरू अलिकति ख्याल गरेर चाहिँ तिमीहरूले के गर, यसरी यसरी चाहिँ तिमीहरूले फर्मेसनले यहाँ मैले देखाएको थिएँ नि तिमीहरूको यस्तो खालको पोइन्ट छ भने मिनिमम 0.5 भन्दा जस्तो यो आयो नि है 0.3 भनेर भन्यो भने यसलाई के गर्नु पऱ्यो, मुभ आइपी गरेर चाहिँ अब यसलाई अलिकति यसरी बढाएर 0.7 छ नि हो, यसरी कटिङमै गए पनि हो, यसरी 0.5% भन्दा चाहिँ माइनस भए पनि हुन्छ प्लस भए पनि हुन्छ है। माइनस भनेको डाउनग्रेड भयो, प्लस भनेको अपग्रेड भयो। हो यस्तो कन्डिसनमा यसरी हेर्दाखेरि 0.28 राख्न पाइएन होइन। हो यस्तो कन्डिसनमा यसरी मिलाएर चाहिँ ग्रेडियन्टलाई चाहिँ मिलाउँदै जानु पऱ्यो है। म्याक्सिमम भनेको तिमीहरूको 50 kilometer per hour design speed छ भने म्याक्सिमम ग्रेडियन्ट कति छ अब नेपाल रोड स्ट्यान्डर्डमा 6% 7% कति हो, त्योभन्दा बढी जान पाइएन कि, बुझ्यो नि? हो यसरी सेट गर्दै जाने। अनि यसपछि अनि क्रस सेक्सनमा गएर जहाँ जहाँ डाटा पुगेको छैन नि त्यो डाटा एडिट गर्ने मैले सिकाएको छँदैछु होइन, जतिसम्म चाहिने हो। र त्यसपछि सोइल डाटा हाल्ने, त्यति हो, सोइल डाटा हाल्ने है अहिलेसम्मको भोलिसम्मको काममा सोइल डाटा हालेर चाहिँ यो कसरी हाल्ने भन्ने कुरा छ नि, यहाँ मैले 0.5 र 0.3 राखिदियो अहिले चाहिँ भनेको छु मैले होइन। पछि यो चेन्ज कस्तो 500 देखि 650 कति भएको छ भने बुझिनँ।
अनि त्यो त मैले अहिले बनाउन सिकाइदिएको होइन त। यहाँ तिमीहरूको भिसेपमा यसरी तल गएको थियो भने नि त। अनि यो त अहिले बनिसक्यो त, यहाँ भइसक्यो त अहिले। यो हाइट त पछि तिमीहरूले छ नि, यो यहाँबाट हाइट घटाउन मिल्दैन। तिमीहरूले पछि चाहिँ नि जस्तो अब यो मिड डिफेन्स दिइसके पछाडि नि, किनभने तिमीहरूलाई अलिकति टाइम लाग्छ भनेर नि अब अहिले यत्तिकै गर भनेको, पछि त तिमीहरूले त्यो डेटामा एडिट गरेर नि डेटाहरू फेरि लोड गरेर इम्पोर्ट गरेर होइन, अनि फेरि प्रोफाइल नयाँ बनाउनु पर्छ त्यसको लागि, बुझ्यौ नि? अँ हो, अहिले यत्तिकै बनाऊ होइन। तिमीहरूले अब यही प्रेजेन्टेसन यहीँबाट देखाउने भएको भएर यतिकै देखाऊ। अनि यसमा ग्रेडियन्टको कुराहरू हेर, मिनिमम ग्रेडियन्ट कुराहरू हेर र क्रस सेक्सनमा गएर चाहिँ तिमीहरूको यो ग्राउन्ड डाटा एडिट गरेर जतिसम्म चाहिने हो नि 10 मिटरसम्मको डेटा लेफ्ट र राइट थपेर अनि डाटा इनपुटमा गएर सोइल टाइपसम्मको काम गर है। सोइल टाइपमा अहिले 0 मात्र राख, अर्डिनेरी सोइल के छ सोइलको नाम त्यही देऊ र कट स्लोप र फिल स्लोपको भ्यालु दिएर अरू पर्सेन्टेज यसरी देऊ है यो, अनि सेभ गर है। यतिसम्म सेभ गऱ्यो भने यहाँ के हुन्छ, यहाँ कट स्लोप फिल स्लोप आउँछ, जस्तो यस्तो आउँछ कि जुम गर्ने भने नि यहाँ पनि आयो नि फिल लाइन, यता पनि फिल लाइन, यता कट लाइन आयो भने कट लाइन कति दिने भन्ने कुरा चाहिँ यतिसम्मको काम गर है तिमीहरूले, बुझ्यौ? ल यतिसम्म काम गर। भोलिको चाहिँ मिड डिफेन्सको लागि अल the best, राम्रोसँग दिनु र त्यसपछि त्यहाँ आएको केही क्वेसनहरू छन् भने टिपेर राख होइन, अनि नेक्स्ट क्लासमा हामी डिस्कसन गर्छौँ र अनि त्यसपछि अब स्ट्रक्चरको पाटोमा जान्छौँ है हामी।
सर यो डाटा थप्दाखेरि हामीले भ्यालु चाहिँ कति जति पनि हाल्दा भयो सर?
कस्तो डाटा थप्दा भनेको यो क्रस सेक्सनको त्यो त तिमीहरूको क्रस सेक्सन जेनेरेट गर्ने बेलामा नि राइट अफ वे जति भनेको हुन्छ नि।
राइट साइड लेफ्ट साइडको लागि त्यो हजुर।
हो, जस्तो 20 मिटर भनेको छ, तिमीहरूले त्यहाँ 10 मिटर दिएको छ भने नि लेफ्ट 10 मिटर राइट 10 मिटरसम्म डाटा थप्नु पऱ्यो कि। जस्तो यहाँ अहिले एडिटमा हेऱ्यो भने नि मसँग यो लेफ्ट साइडपट्टि कतिसम्मको मात्रै डाटा रहेछ यहाँ थाहा छ है, 2 मिटरसम्म मात्रै रहेछ। अब राइट साइडमा हेर्ने भने त्यो सम भ्यालु, यो सम भ्यालु जोड्यो भने नि यो प्लस यो प्लस जोड्यो भने लेफ्ट कति रहेछ राइट कति रहेछ भनेको थाहा हुन्छ।
हजुर
लेफ्ट भन्यो भने डिएक्सको सम, राइट भन्यो
डिवाईको भ्यालु चाहिँ हामीले कतिसम्म राख्नु पाइयो भन्नु खोजेको?
10 मिटरसम्मको हुनु पऱ्यो कि।
डिवाई पनि 10 मिटरसम्मै?
डिवाई त 10 मिटर, डिवाईको भ्यालु त यस्तो भयो नि त, तिमीहरूको डिएक्सको भ्यालु दियो भने नि डिवाई अटोमेटिक त्यति समयको आउँछ।
ए
किन डिवाई त अप एन्ड डाउनमा जान्छ नि त। मलाई त यो पोइन्टको डिएक्सको भ्यालु एक्सको भ्यालु दिने बित्तिकै नि त्यो सम भनेको 10 मिटर हो भने 10 मिटर डिवाई अटोमेटिक पुगिसकेको हुन्छ।
ए हस् सर।
ल यतिसम्म काम गर है त तिमीहरूले, बुझ्यौ नि होइन? ल आजलाई मैले यत्तिकै स्टप गरेँ। अब तिमीहरूले चाहिँ यतिसम्म काम।